सिन्धुलीको युद्ध सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू। क्वेसन नम्बर 1, सिन्धुलीको लडाईँ कहिले भएको थियो? अप्सनहरू यस प्रकार रहेको छन्। 6 नोभेम्बर 1768, खमा 6 नोभेम्बर 1767, गमा 8 फरवरी 1779 अनि घमा 7 डिसेम्बर 1770। यसको सही जवाब भनेको अप्सन नम्बर ख रहेको छ। सिन्धुलीको लडाईँ 6 नोभेम्बर 1767 मा भएको थियो। क्वेसन नम्बर 2, सिन्धुलीको लडाईँमा विदेशी फौजको कमान्डर को थिए? अप्सनहरू यस प्रकार रहेको छन्। अप्सन नम्बर कमा कप्तान पिटर, खमा मेजर ब्रान्ड, गमा कप्तान जिलेस्पी अनि घमा कप्तान किनलक। यसको सही जवाब भनेको अप्सन नम्बर घ रहेको छन्। सिन्धुलीको लडाईँमा विदेशी फौजको कमान्डर कप्तान किनलक थियो। क्वेसन नम्बर 3, सिन्धुली लडाईँमा पृथ्वीनारायण शाहले कुन ठाउँमा बसेर गोर्खाली फौजको खटनपटन गरेको थियो? अप्सनहरू यस प्रकार रहेको छन्। अप्सन नम्बर कमा मकवानपुर, खमा किर्तिपुर, गमा नुवाकोट अनि घमा सिन्धुली। यसको सही जवाब भनेको अप्सन नम्बर ख रहेको छ। सिन्धुली लडाईँमा पृथ्वीनारायण शाहले आफ्नो गोर्खाली फौजको खटनपटन भनेको किर्तिपुरबाट गरेको थियो। क्वेसन नम्बर 4, सिन्धुली लडाईँको हारपछि अङ्ग्रेज फौज कुन ठाउँतर्फ फर्केका थिए? अप्सनहरू यस प्रकार रहेको छ। अप्सन नम्बर कमा जनकपुर, खमा चितवन, गमा इटहरी अनि घमा धरान। यसको सही जवाब भनेको अप्सन नम्बर क रहेको छ। सिन्धुली लडाईँको हारपछि अङ्ग्रेजी फौज जनकपुरतर्फ फर्केको थियो। क्वेसन नम्बर 5, सिन्धुली लडाईँमा अङ्ग्रेज फौजबाट कति बन्दुकधारी फौज आएका थिए? अप्सनहरू यस प्रकार रहेको छ। अप्सन नम्बर कमा 2000, खमा 3500, गमा 2600 अनि घमा 2400। यसको सही जवाब भनेको अप्सन नम्बर घ रहेको छ। सिन्धुली लडाईँमा अङ्ग्रेज फौजबाट 2400 बन्दुकधारी फौज आएको थियो। क्वेसन नम्बर 6, सिन्धुली लडाईँमा कतिजना अङ्ग्रेज फौज मारिएका थिए? अप्सनहरू यस प्रकार रहेको छ। अप्सन नम्बर कमा 1700, खमा 1800, गमा 1600, घमा 1550। यसको सही जवाब भनेको अप्सन नम्बर ग रहेको छ। सिन्धुली लडाईँमा जम्मा 1600 अङ्ग्रेज फौज मारिएका थिए। क्वेसन नम्बर 7, सिन्धुली लडाईँमा गोर्खाली फौजको नेतृत्व कसले गरेको थियो? अप्सनहरू यस प्रकार रहेको छ। अप्सन नम्बर कमा नरेन्द्र मल्ल, खमा पृथ्वीनारायण शाह, गमा बलभद्र कुँवर अनि घमा भक्ति थापा। यसको सही जवाब भनेको अप्सन नम्बर ख रहेको छ। सिन्धुली लडाईँमा गोर्खाली फौजको नेतृत्व पृथ्वीनारायण शाहले आफै गरेको थियो। क्वेसन नम्बर 8, सिन्धुली लडाईँको बेलामा सिन्धुलीमा कसको राज्य रहेको थियो? अप्सनहरू यस प्रकार रहेको छ। अप्सन नम्बर कमा मल्ल राज्य, खमा शाह राज्य, गमा सिंह राज्य अनि घमा सेन राज्य। यसको सही जवाब भनेको अप्सन नम्बर क रहेको छ। सिन्धुली लडाईँको बेलामा सिन्धुलीमा मल्ल राज्य रहेको थियो। क्वेसन नम्बर 9, सिन्धुली लडाईँमा गोर्खाली फौज कतिजना मारिएका थिए? अप्सनहरू यस प्रकार रहेको छ। अप्सन नम्बर कमा 200, खमा 500, गमा 650 अनि घमा 600। यसको सही जवाब भनेको अप्सन नम्बर घ रहेको छ। सिन्धुली लडाईँमा गोर्खाली फौज जम्मा 600 जना मारिएको थियो। क्वेसन नम्बर 10, सिन्धुलीको लडाईँमा गोर्खाली फौज जम्मा कतिजना थियो? अप्सनहरू यस प्रकार रहेको छ। अप्सन नम्बर कमा 40,000, खमा 30,000, गमा 46,000 अनि घमा 50,000। यसको सही जवाब भनेको अप्सन नम्बर घ रहेको छ। सिन्धुलीको लडाईँमा जम्मा गोर्खाली फौज 50,000 जना थियो।